गाइस के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु, व्यस्त छु, मस्त छु। हामी चाहिँ अब जान लागेको कहाँ? बागलुङ। अब हामी जान लागेको बागलुङ। यतिखेर भइसक्यो, कतिखेर पुग्ने हो थाहा छैन। गाइस हामी चाहिँ अब लाग्यौँ, दाइ र म चाहिँ चलेको बागलुङतिर। यस्तो चर्को घाम लागेछ होइन। हामी मन्दिर जाने भनेको घरबाट ढिलै निस्क्यौँ, मन्दिर जान क्यान्सल होला जस्तो छ। भोलि आउने कुरा थियो बागलुङबाट फेरि भोलि मन्दिर आउने कुरा छ, भयो भने भोलि आउँछु म। अब हामी चाहिँ गयौँ। सबैजनालाई ह्याप्पी दसैँ, रमाइलो गर्नु होला। गाइस हामीलाई दसैँ हेर्नु है, दसैँ हेर्नु, यहाँ दसैँ आइसक्यो, यस्तै आउँछ दसैँ। दसैँ आयो भन्ने फिल चाहिँ पोखरामा यसरी थाहा हुन्छ च्याङ्राले गर्दाखेरि। ल हेरौँ है साथीहरू, मान्छेहरू यहाँ च्याङ्रा किन्नेको भिडभाड छ। हामी चाहिँ, म चाहिँ स्कुटरमा आउनु कारण हो कि यसरी मजा आउँछ नि त, हेर्दै रोक्दै हिँड्दै हामी।
सस्तो सस्तो च्याङ्रा आयो, सस्तो।
यहाँ मेरो दाइ चाहिँ सस्तो सस्तो भन्दै हुनुहुन्छ, यो च्याङ्राहरू यस्तो आइरहेको छ होइन, यस्तो राम्रो देखेको छ। फेरि गनाउन पनि त्यस्तै गनाइरहेको छ। डोजर डोजरमा ढ्यान क्या हो यहाँ त च्याङ्रालाई हेर्नु त साथीहरू। दसैँ आयो, दसैँ, ह्याप्पी दसैँ। आज पोखरामा च्याङ्राको मात्रै रमाइलो हुन्छ, भोलि चाहिँ भोलि पुरा के भन्छ अरे। अनि यता चाहिँ यस्तो छ क्या, बब्बाल दामी छ। यता जताततै च्याङ्रै च्याङ्रा छ। दसैँ आएको फिल चाहिँ यस्तै हुन्छ क्या पोखरामा चाहिँ, पुरा बार लगाएर च्याङ्राहरू राखेर भोलि त्यहाँ टुरी खेल्न मेला लाग्छ अझै झन्। बाटो बन्दैछ, बाटो बन्दैछ, यतातिर बाटो बन्दैछ। गाइस आउनुहोस् ल, च्याङ्रा लिन आउनु। च्याङ्रा यहाँ त अहिले त यस्तो बबाल यहाँसम्म हुन्थेन, यति टाढासम्म अहिले त डेन्जर धेरै ल्याएको रहेछ च्याङ्राहरू होइन। हामी चाहिँ हेर्दै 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 हिँडिरहेको छौँ। यो हेम्जो जाने बाटो चाहिँ एक साइड बने रहेछ, एक साइड बन्दै रहेछ। हेर्नु त यहाँ कति लामो भिड छ वहाँबाट यतासम्म। अब चाहिँ साथीहरू बागलुङ गइसकेको म भित्र भिडियो बनाउनेवाला छु। घरबाट अब के हुन्छ कस्तो हुन्छ भन्नेछु। गाइस हामी कुस्मा प्रवेश गरिसकेका छौँ। ओ my God, हालत खराब भएको छ मेरो, हालत खराब भएको छ। यहाँ यस्तो भइरहेछ, गर्मी यस्तो रहेछ, पोखरामा त गर्मी भएको, बागलुङमा त्यस्तो गर्मी रहेछ, घाम आएको छ। बिहानबाट केही पनि खाएको छैन, भोक लागिसक्यो। हामीले खास मन्दिर जाने भनेको हामी भोकै हिँडेको, घरबाट के पनि खाइकन गएर अब 2 बज्न लागिसक्यो, हामी मन्दिर जान क्यान्सल भयो।
चाहिँ हामी कुस्मा आइपुग्यौँ। अब छिटै आधी घन्टा 45 मिनटमा चाहिँ सायद बजार पुग्छौँ होला। गाइस झर्ना हेर्नुहुन्छ, यहाँ झर्ना छ, झर्ना। मैले होइन मेरो ल्याउन बिर्सेछु क्या, ट्राइपड ल्याउन बिर्सेछु साथीहरू। त्यो स्ट्यान्ड ल्याएको भए सजिलो हुन्थ्यो। चाहिँ मैले अघि नै यहाँ फोटो खिचेको थिएँ, म देखाउँछु ल। यहाँ चाहिँ बब्बा झर्ना छ क्या, ल हेर्नु है साथीहरू, यहाँ हेर्नु खतरा छ क्या, बब्बा छ। अब हामी चाहिँ नजिक नजिक आइसकेको छौँ। पोखरेली नानीलाई welcome to Baglung. के भयो? ट्राफिक। Welcome to Baglung. मलाई स्वागत छ बागलुङमा। अब welcome गर्नु कोही छैन होइन, म आफैले आफूलाई welcome भन्दैछु। यो चाहिँ हाम्रो यहाँ बागलुङको पुल हो, झुलुङ्गे पुल, लामो पुल, पुष्पा पछिको लामो पुल भनेर चिनिन्छ। साथीहरू हामी चाहिँ आउन लागिसक्यौँ। अब चाहिँ फाइनली बागलुङ प्रवेश गर्दैछु म। स्वागत छ, स्वागतम स्वागतम। अब साथीहरू यहाँ देवी थानमा सबैजनाले दर्शन गर्नुहोला, टाढैबाट भए पनि नमस्ते गर्नुहोला, दर्शन गरौँ है। आफ्नै गाउँ फर्की आए हो। अरे गाइस हामी चाहिँ अब पुग्न लाग्यौँ। हामी अहिलेसम्म काटे खोला भन्छ यसलाई चाहिँ। यो पुलबाट सर जानुपर्छ। हाम्रो घरतिर त अहिले बाटो परेछ, फेरि मजा आउँछ। यसरी सर गाडी स्कुटरमा जानुपर्ने हुन्छ, पिच भएको छ नि त। यसरी सुइया लाएर बाटो बनेछ भनेर साथीहरू। अनि मलाई चाहिँ घर आउन मन लागेको कारण त्यही हो कि बाटोको लागि मात्र आएको, नत्र म आउनु थिइनँ अरे। यहाँ चाहिँ यस्तो छ है हालत, चिसो खाँदै हिँड्नु परेछ। त्यहाँबाट घरबाट हिँडेबाट भर्खर केही खाएको क्या, खाएर अब लागेको हामी घरतर्फ। अब म घरको भिडियो बनाउँछु। घर त काम सकिसक्यो, आनन्दै छ। हामी आइपुग्यौँ अहिले यहाँ सेरा भन्ने ठाउँमा। यो बाटो चाहिँ यस्तो ध्वस्तै थियो, अहिले चाहिँ बनाएको कति भयो, जेठमा बनेको होइन, जेठभन्दा अगाडि बनेको, यो जेठभन्दा अगाडि बनेको बाटो हो। अहिले त धुलो पनि उड्दैन, धुवाँ पनि उड्दैन, कस्तो मजा, सरर जानु पाइन्छ। पुरा हरियाली हरियाली होइन, हेर्दै हिँड्दै रमाइलो पो छ त हौ गाउँतिर त। आउँदैछु म। यतिको बाटो चाहिँ हुनुपर्छ है घर आउने बेला चाहिँ। हाम्रो घरतिर त यस्तो पिच बनाएको छ नि फेरि। अब दुईवटा टर्निङ पछि चाहिँ हाम्रो घर आउँछ। हल्का हल्का पहिरो गएर रहेछ बाटोमा। अर्ग्यानिक भ्लग आउँछ साथीहरू, अर्ग्यानिक भ्लग। यस्तो दामी देख्छ क्या। ओइ पानीको छिटा पऱ्यो त, पानी नपरोस् है, हामी घर पुग्ने बेला पानी पर्न भएन यहाँ। फाइनली अब हामी आउन लाग्यौँ, पुग्न पुग्न लाग्यौँ, आउन लाग्यौँ होइन, पुग्न पुग्न लाग्यौँ। यस्तो छ नि फेरि हाम्रो घरको बाटो चाहिँ सरर पिच भएको छ क्या। दोकान रहेछ यहाँ, दोकान रहेछ। यस्तो छ साथीहरू, अहिले यहाँ त चिसो चिसो हुन लाग्यो, गाउँतिर त जाडो जाडो हुँदैछ कि क्या हो। यो टर्निङ पछि चाहिँ अब हाम्रो घर आउँछ। यस्तो गरेर यताको टर्निङ अनि उताको टर्निङ। हेर्नु न के भन्नु अरे, ए उतातिर त घाम लाग्यो हाम्रो वहाँ पोखरातिर चाहिँ पानी पर्न लाग्यो अरे। गाउँ आइयो है साथीहरू, गाउँ आइयो फाइनल्ली। पिङ खेल्न जानुपर्ने हुन्छ अब, कता कता चमाचा हालेछ के गरेछ भाइहरूसँग ग्याङसँग जानुपर्ने हुन्छ। मलाई चाहिँ दसैँमा चाहिँ यो धानहरू फल्दा चाहिँ यस्तो दामी लाग्छ क्या, हेर्नु नि कस्तो राम्रो आउँछ क्या। हामी बेसी बेसी आयौँ होइन, बेसी किन रोक्नु यहाँ। अब चाहिँ हाम्रो घर आउँछ। मेरो घर चाहिँ बाटोमै छ क्या, हाम्रो घर चाहिँ ऊ त्यहाँ माथि चाहिँ स्कुल हो, तर त्यहाँ स्टुडेन्ट छैन। अबको यो टर्निङ पछि बाटोको छेउकै घर हाम्रो। यहाँ चाहिँ किन यस्तो राखेको थाहा भएन। त्यो पानी घटामा पानी नि पऱ्यो, घाम पनि लाग्दै। यो चाहिँ हो हाम्रो घर, आइपुग्यो फाइनल्ली। फाइनली घर आइपुग्यो हामी। यो चाहिँ हाम्रो घर हो रे। यहाँ चाहिँ यस्तो छ क्या बाटो, अनि स्कुटर जान अलिक अप्ठ्यारो छ।